यस नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा हामी समसामयिक घटना 2081-82 सम्मका सम्पूर्ण जीके एमसीक्यू क्वेसन छलफल गर्नेछौँ र साथै यी जीके प्रश्नहरू लोकसेवा परीक्षाको लागि एकदमै महत्त्वपूर्ण रहेका छन्। पहिलो प्रश्न रहेको छ, प्रश्न नम्बर 1 मा रहेको छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले मन्त्री पदबाट कहिले राजीनामा दिएकी हुन्? फेरि क्वेसन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले मन्त्री पदबाट कहिले राजीनामा दिएकी हुन्? अप्सन एमा रहेको छ 2082 वैशाख 4 गते, अप्सन बीमा रहेको छ 2082 वैशाख 6 गते, अप्सन सीमा रहेको छ 2082 वैशाख 8 गते र अप्सन डीमा रहेको छ 2082 वैशाख 9 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 2082 वैशाख 8 गते विद्या भट्टराईले मन्त्री पदबाट राजीनामा दिएकी थिइन्। प्रश्न नम्बर 2, म्यानमारमा भूकम्प कहिले गएको थियो? म्यानमारमा भूकम्प कहिले गएको थियो? अप्सन एमा रहेको छ 2025 मार्च 25मा, अप्सन बीमा रहेको छ 2025 फेब्रुअरी 25मा, अप्सन सीमा रहेको छ 2025 मार्च 28मा र अप्सन डीमा रहेको छ 2025 फेब्रुअरी 28मा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 2025 मार्च 28मा म्यानमारमा भूकम्प गएको थियो। प्रश्न नम्बर 3, विश्व वातावरण दिवस 2025 को नारा के रहेको छ? विश्व वातावरण दिवस 2025 को नारा के रहेको छ? यसको अप्सन एमा रहेको छ ओन्ली वान अर्थ, अप्सन बीमा रहेको छ बिट प्लास्टिक पोल्युसन, अप्सन सीमा रहेको छ सेभ our planet र अप्सन डीमा रहेको छ इन प्लास्टिक वेस्ट। यसको सही नारा रहेको छ option B beat plastic pollution 2025 को विश्व वातावरण दिवसको नारा रहेको छ। प्रश्न नम्बर 4, नेपालको 67औं साक्षर जिल्ला कुन हो? नेपालको 67औं साक्षर जिल्ला कुन हो? अप्सन एमा रहेको छ हुम्ला, अप्सन बीमा रहेको छ स्याङ्जा, अप्सन सीमा रहेको छ अछाम र अप्सन डीमा रहेको छ काठमाडौँ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए हुम्ला 67औं साक्षर जिल्ला रहेको छ। प्रश्न नम्बर 5, नेपालको 67औं साक्षर जिल्ला हुम्ला कहिले घोषणा भएको हो? नेपालको 67औं साक्षर जिल्ला हुम्ला कहिले घोषणा भएको हो? अप्सन एमा रहेको छ विश्व 2082 जेठ 6 गते, अप्सन बीमा रहेको छ विश्व 2082 जेठ 7 गते, अप्सन सीमा रहेको छ विश्व 2082 जेठ 8 गते र अप्सन डीमा रहेको छ विश्व 2082 जेठ 9 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी विश्व 2082 जेठ 9 गते हुम्लालाई 67औं साक्षर जिल्ला भनी घोषणा गरिएको थियो। प्रश्न नम्बर 6, आइपिएल इन्डियन प्रिमियर लिग 2025 को विजेता टिम कुन हो? इन्डियन प्रिमियर लिग 2025 को विजेता टिम कुन हो? अप्सन एमा रहेको छ मुम्बई इन्डियन, अप्सन बीमा रहेको छ चेन्नई सुपर किङ, अप्सन सीमा रहेको छ पन्जाब किङ, अप्सन डीमा रहेको छ रोयल च्यालेन्जर बेङ्गलुरु। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी आरसिबी अर्थात् रोयल च्यालेन्जर बेङ्गलुरु 2025 को आइपिएल विजेता टिम रहेको छ। प्रश्न नम्बर 7, तासी ग्याल्जेन शेर्पाले 15 दिनमा 4 पटक सगरमाथा आरोहण गरी कीर्तिमान कहिले राखेका थिए? तासी ग्याल्जेन शेर्पा 15 दिनमा 4 पटक सगरमाथा आरोहण गरी कीर्तिमान कहिले राखेका थिए? अप्सन एमा रहेको छ विश्व 2082 जेठ 9 गते, अप्सन बीमा रहेको छ विश्व 2082 जेठ 10 गते, अप्सन सीमा रहेको छ विश्व 2082 जेठ 11 गते, अप्सन डीमा रहेको छ विश्व 2082 जेठ 12 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए विश्व 2082 जेठ 9 गते राखेका थिए। प्रश्न नम्बर 8, जुम्ला जिल्लाको साक्षरता दर कति प्रतिशत रहेको छ? जुम्ला जिल्लाको साक्षरता दर कति प्रतिशत रहेको छ? अप्सन एमा रहेको छ 95.4%, अप्सन बीमा रहेको छ 96.4%, अप्सन सीमा रहेको छ 98.91%, अप्सन डीमा रहेको छ 90%। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 96.4% साक्षरता दर रहेको छ। प्रश्न नम्बर 9, विश्व वातावरण दिवस 2025 को आयोजक राष्ट्र कुन हो? विश्व वातावरण दिवस 2025 को आयोजक राष्ट्र कुन हो? अप्सन एमा रहेको छ भारत, अप्सन बीमा रहेको छ स्विडेन, अप्सन सीमा रहेको छ नेपाल र अप्सन डीमा रहेको छ दक्षिण कोरिया। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी दक्षिण कोरिया रहेको छ। प्रश्न नम्बर 10, विश्व वातावरण दिवस कहिले मनाइन्छ? विश्व वातावरण दिवस कहिले मनाइन्छ? अप्सन एमा रहेको छ अप्रिल 22, अप्सन बीमा रहेको छ जुन 5, अप्सन सीमा रहेको छ अक्टोबर 1 र अप्सन डीमा रहेको छ डिसेम्बर 3। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी जुन 5मा विश्व वातावरण दिवस मनाइने गर्दछ। प्रश्न नम्बर 11, आइपिएल 2025मा सर्वाधिक रन बनाउने खेलाडी को हुन्? आइपिएल 2025मा सर्वाधिक रन बनाउने खेलाडी को हुन्? अप्सन एमा रहेको छ विराट कोहली, अप्सन बीमा रहेको छ सूर्यकुमार यादव, अप्सन सीमा रहेको छ साई सुदर्शन र अप्सन डीमा रहेको छ शुभमन गिल। यसको सही उत्तर रहेको छ option number C Sai Sudharsan IPL 2025 को सर्वाधिक रन बनाउने खेलाडी बनेका छन्। प्रश्न नम्बर 12, आइपिएल 2025मा सर्वाधिक विकेट लिने खेलाडी को हुन्? आइपिएल 2025मा सर्वाधिक विकेट लिने खेलाडी को हुन्? अप्सन एमा रहेको छ प्रसिद्ध कृष्ण, अप्सन बीमा रहेको छ जोस हेजलवुड, अप्सन सीमा रहेको छ नूर अहमद, अप्सन डीमा रहेको छ अर्शदीप सिंह। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए प्रसिद्ध कृष्ण, जसले आइपिएल 2025मा सर्वाधिक विकेट लिने खेलाडी बनेका छन्। प्रश्न नम्बर 13, नेपालको 66औं साक्षर जिल्ला कुन हो? नेपालको 66औं साक्षर जिल्ला कुन हो? अप्सन एमा रहेको छ मुगु, अप्सन बीमा रहेको छ डोटी, अप्सन सीमा रहेको छ जुम्ला र अप्सन डीमा रहेको छ हुम्ला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी जुम्ला 66औं साक्षर जिल्ला हो। प्रश्न नम्बर 14, नेपालको 66औं साक्षर जिल्ला जुम्ला कहिले घोषणा भएको हो? नेपालको 66औं साक्षर जिल्ला जुम्ला कहिले घोषणा भएको हो? अप्सन एमा रहेको छ 2081 मङ्सिर 10 गते, अप्सन बीमा रहेको छ 2081 मङ्सिर 11 गते, अप्सन सीमा रहेको छ 2081 मङ्सिर 12 गते र अप्सन डीमा रहेको छ 2081 मङ्सिर 13 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 2081 मङ्सिर 12 गते भएको हो। प्रश्न नम्बर 15, विश्व वातावरण दिवस 2024 को नारा के रहेको थियो? विश्व वातावरण दिवस 2024 को नारा के रहेको थियो? अप्सन एमा रहेको छ land restoration, desertification and drought resilience, option बीमा रहेको छ our land our future we are generation restoration, option सीमा रहेको छ बिट प्लास्टिक पोल्युसन र अप्सन डीमा रहेको छ टाइम फर नेचर। यसको सही उत्तर रहेको छ option number B our land our future we are generation restoration सही नारा रहेको छ। प्रश्न नम्बर 16, विश्व वातावरण दिवस 2024 को आयोजक राष्ट्र कुन रहेको थियो? विश्व वातावरण दिवस 2024 को आयोजक राष्ट्र कुन रहेको थियो? अप्सन एमा रहेको छ स्विडेन, अप्सन बीमा रहेको छ भारत, अप्सन सीमा रहेको छ साउदी अरब र अप्सन डीमा रहेको छ कोलम्बिया। यसको सही उत्तर रहेको छ option number C Saudi Arabia रहेको छ। प्रश्न नम्बर 17, दिगो विकास प्रतिवेदन 2024 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? दिगो विकास प्रतिवेदन 2024 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन एमा रहेको छ 95, अप्सन बीमा रहेको छ 97, अप्सन सीमा रहेको छ 96 र अप्सन डीमा रहेको छ 56। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 95औँ स्थानमा रहेको छ। हस्, धन्यवाद।